So yes, hello and नमस्ते, welcome to the another episode of Prajwal धनीको भ्लग्स। अनि आजको भ्लग चाहिँ, भिडियो चाहिँ भ्लग हुनेवालामा छैन। आज चाहिँ म सानो एउटा हुन्छ नि, यो अहिले बिग कन्ट्रोभर्सी चलिरहेको छ युट्युबमा चाहिँ एमआरबी भ्लग्स र राजकुमार थापा मगरको। अनि सो फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा होइन, यो चाहिँ मैले चाहिँ सानो इन्फर्मेसन टाइपको दिउँ भनेर सबलाई होइन, त्यो टाइपको कन्सेप्ट लिएर चाहिँ यो भिडियो बनाउन लागिरहेको छु होइन। अनि यो मेन कुरो चाहिँ यो कन्ट्रोभर्सीको मेन जड चाहिँ के रहेछ भन्दा नेपालको टप वान भ्लगर भन्ने कुराको होइन। अनि यसमा चाहिँ फर्स्टमा चाहिँ कसैलाई थाहा नहुन सक्छ होइन यो बारेमा। अनि फर्स्टमा चाहिँ म राजकुमार दाईको भिडियोमा हेर्दा थिएँ होइन, त्यो म 13,000 सब्सक्राइबर बाँकी छ मेरो चाहिँ channel top one YouTube channel भ्लगमा बन्नलाई भनेर होइन, त्यो भिडियो हाल्नु भएको छ। अनि पछि चाहिँ एमआरबी दाईले त्यसकै रियाक्सन गर्दै म सेकेन्ड भ्लगर लाइक हुन्छ नि हो त्यस्तो भनेर हाल्नुभएको छ। अनि त्यो न्युज प्रोभाइड गर्ने च्यानलहरूमा चाहिँ त्यो अलि हुन्छ नि त्योबाटै अलिक कन्ट्रोभर्सी सुरु भएको हो कि जस्तो लागेको थियो मलाई चाहिँ होइन। लाइक हुन्छ नि मैले फेरि त्यो न्युज च्यानललाई चाहिँ नराम्रो भन्न खोजेको होइन होइन, त्यहाँबाट हल्का सुरु भएको हो कि जस्तो लाग्यो। अनि त्योपछि त्यो चाहिँ अब एउटा च्यानलबाट भिडियो हाल्ने होइन, अनि फेरि अर्को च्यानलमा त्यही भिडियो हाल्ने, अब अर्को च्यानलमा फेरि त्यही भिडियो हाल्ने, लाइक त्यस्तो हुँदा हुँदा चाहिँ बिग कन्ट्रोभर्सी बनेको रहेछ त्यो एउटा नेपालको टप वान भ्लगर भन्ने चाहिँ। अनि उहाँहरू बिच चाहिँ अलि हुन्छ नि लाइक झगडै चाहिँ होइन, हल्का मनमुटाव मिलेन छ होइन। अनि सो त्यस्तो भएको छ। अनि मलाई चाहिँ यस्तो लाग्यो कि गल्ती चाहिँ दुवैजनाको छ, गल्ती भन्दा पनि सानसानो मिस्टेक चाहिँ दुवैजनाको छ जस्तो लाग्यो। किन भन्दा राजकुमार दाइले नि त्यसरी भिडियोमा चाहिँ म यति सब्सक्राइबर बाँकी छ होइन, उति सब्सक्राइबर बाँकी छ भनेर चाहिँ नहालेको भए हुन्थ्यो जस्तो लाग्छ होइन। फेरि मैले कसैले पनि नराम्रो भन्न खोजेको चाहिँ होइन होइन। यो भिडियो मार्फत राजकुमार दाईको मेन अलिकति मिस्टेक चाहिँ के भन्छ भन्दा हो त्यस्तै हुन्छ नि लाइक अब कसको त्यो चाहिँ किन मिस्टेक हो भन्नुहुन्छ भन्दा अब त्यो राजकुमार दाईले अब 13,000 सब्सक्राइबर बाँकी छ भन्न मिल्दैन। किन भन्दा 13,000 सब्सक्राइबर बाँकी छ भन्नुको अर्थ चाहिँ एमआरबी दाईलाई भन्न खोजेको जस्तो हुन्छ। अब दुईजनाको 1 मिलियन सब्सक्राइबर छ होइन, अनि 1 मिलियन सब्सक्राइबर भएपछि अब एमआरबी दाईलाई टप्न 13,000 छ भन्न खोजेको हो कि जस्तो लाग्यो मेरो अनुभवमा चाहिँ होइन। अनि पछि एमआरबी दाईलाई अब रिस त जसलाई नै उठ्छ होइन, अब अलि आफूलाई होच्याउन खोजेपछि अनि एमआरबी दाईलाई नै त्यसरी भिडियो चाहिँ नहाले भए हुन्थ्यो, म सेकेन्ड भ्लगर ह्यान त्यान भनेर जस्तो लाग्यो होइन मलाई पनि। तर मैले फेरि दुइटालाई समान गर्छु होइन, दुईजनै राम्रो भ्लगर हो। अनि दुइटाको मेन मिस्टेक, सानो मिस्टेक चाहिँ के भयो भन्दा त्यो अलिक भिडियोमा अलि एउटाले अर्कालाई, अर्कोले एउटालाई तोकेर भने जस्तो भयो। अनि त्यहाँबाट चाहिँ मेन कन्ट्रोभर्सी सुरु भएको हो होइन। अनि यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा नेपालको टप वान भ्लगर भन्ने पहिलातिर एमआरबी दाई हुनुहुन्थ्यो होइन। अब मेरो हिसाबमा फेरि अब म नेपालको टप वान भ्लगर भनेर अलि कसैले पनि अलिक घमण्ड गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई होइन। अब जर्नीको कुरा रहन्छ टप वान भ्लगर बन्न होइन। अब भ्लग कतिको राम्रो छ भन्ने, अब सब्सक्राइबरले मात्र नेपालको टप वान भ्लगर बन्न, राम्रो युट्युबर बन्न सकिन्छ जस्तो मलाई लाग्दैन। मान्छेले अब हुन्छ नि लाइक अलि मन पराउन सक्नु पऱ्यो होइन, मान्छेहरूको चाहिँ अलि आफू चाहिँ राम्रो बन्न सक्नु पऱ्यो, लाइक त्यस्तो टाइपको लाग्छ होइन मलाई चाहिँ। त्यो सब्सक्राइबरले मात्रै चाहिँ नेपालको टप वान भ्लगर हुन सकिँदैन जस्तो लाग्छ होइन। अब यो भिडियोमा म के भन्न चाहन्छु भन्दा नेपालभरि भ्लगरहरू टन्नै हुनुहुन्छ, सिसान बानिया दाई, एसएमजेड दाई होइन, एमआरबी दाई, गोर्खाली दाई, प्रिदेव दाई, राजकुमार दाईहरू टन्नै हुनुहुन्छ होइन। तर त्यस्तो सबैले सबैमा चाहिँ अलिक कम्पेयर गर्न म त्योभन्दा राम्रो भन्ने टाइपको चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा आफू जुन ठाउँमा छ होइन त्यही ठाउँमा खुसी हुनुपर्छ जस्तो लाग्छ। अरूलाई टपेर होइन कि आफू चाहिँ अलि हुन्छ नि लाइक सबैभन्दा राम्रो, एउटाले टपेर राम्रो होइन कि सबैभन्दा टपेर राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मैले फेरि कसैले पनि यहाँ यो भिडियो मार्फत चाहिँ नराम्रो, यो राजकुमार नराम्रो, एमआरबी नराम्रो, अनि सिसन नराम्रो, त्यस्तो टाइपको लाइक हुन्छ नि त्यस्तो मैले भन्न खोजेको होइन होइन। मैले चाहिँ यो भिडियो मार्फत चाहिँ के भन्न खोजेको भन्दा कसैले पनि आफू अलि माथि पुगेपछि होइन, अलि टपमै पुगेपछि अलि त्यो घमण्ड गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन। म टपमा पुगिसकेँ, मेरो सम्पूर्ण कुरा भइसक्यो भनेर त्यस टाइपको गर्नुपर्छ जस्तो लागेन। अनि मैले राजकुमार दाईको चाहिँ एउटा भिडियोमा हेरेको थिएँ होइन, त्यो एउटा ब्रोले चाहिँ के भन्नुभएको रहेछ भन्दा एमआरबी दाईलाई टप्नुपर्छ ह्यान त्यान भनेर होइन। तपाईँहरूलाई सानो क्लिप चाहिँ म राखिदिन्छु।
ल।
अनि एमआरबी दाईलाई टप्नुपर्छ ह्यान त्यान भनेर चाहिँ त्यो मिल्दैन क्या। के हुन्छ भन्दा त्यही फ्यान्सहरूले गर्दा पनि झन् दुईजना बिच झगडा हुन्छ क्या। त्यो ब्रोले चाहिँ के भन्नु, तपाईँहरूले भिडियो हेरिसक्नु होला नि, त्यो ब्रोले चाहिँ पुरै एमआरबी दाईलाई टप्नुपर्छ है दाई, मसँग रिस उठिरहेको छ ह्यान त्यान त्यस्तो टाइपको के हो भन्नुभएको थियो होइन। तर त्यो भन्न मिल्दैन क्या, किन भन्दा हामीले त दुवैजनालाई सपोर्ट गर्नुपर्छ होइन। जसले राम्रो गरिरहेछ होइन, स्ट्रगल गरिरहेछ, सबलाई सपोर्ट गर्नुपर्छ। अब एउटाको अगाडि जस्तै होइन, अब त्यो ठाउँमा एमआरबी दाई भएको भए त्यो ब्रोले त्यस्तो भन्दैन थियो नि त, हुन्छ नि, लाइक राजकुमार दाईलाई टप्नु पर्छ है दाई भनेर भन्थ्यो होला नि त। त्यही भएर सबैको अगाडि सबलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि I hope है तपाईँहरूलाई चाहिँ हुन्छ नि, तपाईँहरूलाई चाहिँ अब यो भिडियो मन पऱ्यो होला है। मेरो भनाइहरू कस्तो छ कमेन्ट डाउन बिलो। अनि अर्को कुरा भनेको चाहिँ यो कन्ट्रोभर्सी चाहिँ अब यहीँ अन्त्य होस् भन्ने चाहन्छु म चाहिँ। अब यो धेरै दिनसम्म चाहिँ यो कन्ट्रोभर्सी नहोस् होइन, यो अनि अब यो सकोस् कि दुईजना बिच राम्रो सम्बन्ध होस् भन्न चाहन्छु है। दुइटैको सफल जर्नी होइन, जर्नी पहिल्यैदेखि स्ट्रगल गरिआएको मान्छेहरू हो दुईजनै दाइहरू। अनि दुईजना चाहिँ टपमा पुग्नुहोस् होइन, दुईजना राम्रो होस्, च्यानल ग्रो हुँदै जाओस् भन्न चाहन्छु म चाहिँ। अनि दुइटै च्यानलबाट तपाईँहरूले सब्सक्राइब गर्नु होला है, कसैले सब्सक्राइब गर्नु भएको छैन भने। अनि यो तर होइन, युट्युबमा कस्तो हुँदो रहेछ भन्दा एउटा कुरा चाहिँ अलिकति माथि पुगेपछि अनि खुट्टा तान्ने मान्छेहरू चाहिँ भइरहँदो रहेछ क्या टपमा पुगेपछि। मतलब भन्दा म त पुगेको छैन टपमा होइन, मतलब अरूको देखेर पनि मैले के कुरा चाहिँ याद गरेँ भने अलि हुँदो रहेछ मान्छेहरू अलि होइन, टपमा पुगेपछि देखि नसक्ने क्या, लाइक हुन्छ नि अलि नराम्रो भन्न खोज्ने खालको त्यस टाइपको मान्छेहरू हुँदो रहेछ होइन। तर तपाईँहरू नि भ्लगिङ अथवा युट्युबर हुनुहुन्छ भने होइन, अनि अरू अरू हुन्छ नि अरू अरू कामहरू गर्दै हुनुहुन्छ भने राम्रो हुँदैछ भने पनि अरूले केही नराम्रो भनेर चाहिँ तपाईँहरूलाई केही हुनेवालामा छैन होइन। तपाईँहरूले राम्रो गर्दै जानुपर्छ, अरूले नराम्रो भनेर चाहिँ उनीहरूलाई फाइदा पनि हुँदैन है। अनि आफू राम्रो भएपछि त्यही हो, अलि पछि पछि मान्छेहरू अलिक खुट्टा तान्ने टाइपको हुँदो रहेछ भन्ने मैले चाहिँ देखेँ पनि होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा अबदेखि चाहिँ यो कन्ट्रोभर्सी यहीँ इन्ड होस्। अब एमआरबी दाइले नि नेपाल आउने कुरा गर्दै हुनुहुन्थ्यो होइन, नेपाल आएपछि झन् एमआरबी दाईको फ्यानहरू त्यति फ्यान बेस राम्रो छ है, सब कुरा राम्रो छ एमआरबी दाईको, राजकुमार दाईको पनि फ्यान बेस राम्रो छ। कोहीले राजकुमार दाईले साइक्लिङ गरेदेखि चिनेको छ भने कोहीले नयाँ नयाँ चिनेको होला होइन, अहिले आएर चिनेको होला। दुवैजनाको सफल होस् होइन जर्नी चाहिँ, अनि प्रगति गर्दै हुनुहुन्छ होइन, राम्रो प्रगति भइसक्यो दाईहरूको। अब अरू अरू भ्लगरहरू पनि हुनुहुन्छ, अनि उहाँहरूको नि राम्रो होस् भन्न चाहन्छु यो भिडियो मार्फत चाहिँ म। अनि अबदेखि चाहिँ यो कन्ट्रोभर्सी यो अन्तिमचोटि भन्छु, मेरो भिडियो अन्तिम होस् क्या कन्ट्रोभर्सीको चाहिँ। यो भिडियो पछि चाहिँ यो कन्ट्रोभर्सी यहीँ टुङ्गोस् भन्न चाहन्छु। हस् त, बाई बाई एभ्रिवान।